यो देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ यी। ल अब देख्न सक्नुहुन्छ यी गोली हान्यो। ल हेलो, हस्पिटलभित्र गोली नहान्नु है। हेलो, हस्पिटलभित्र गोली चलाउनु भएको छ, खुलेआम हस्पिटलभित्र गोली चलाउनु भएको छ है तपाईँहरूले। यो गैर मानवीय हो। ए उहाँ डाक्टर हो, उहाँ डाक्टर हो, डाक्टरलाई किन हानिरा? डाक्टरमाथि पनि हातपात भयो। हेलो, ए चेन गेट लगाऊ। हेलो, त्यो मान्छेलाई उ गर्नु न, त्यो स्वयंसेवक हो यार, किन हानिरह यसरी?
ढुङ्गा नमिल्ने।
त्यसले ढुङ्गा हानेको छैन नि। पत्रकार हो, हान्ने हो, हान्नुहोस्, एक लट्ठी हान्नुहोस्। पत्रकार हो, हान्नुहोस्। हेलो, पत्रकार हो, लट्ठी हान्नुहोस्। पत्रकार हो, हान्नुहोस्। के दम छ? हान्ने दम छ? पत्रकारलाई लट्ठी हान्न खोज्ने, किन हान्न खोज्ने मलाई?
हस्पिटलबाट बाहिर निस्कनु।
यहाँबाट ढुङ्गा हानेको को पनि गर्न साला शरण दिन नगर्।
ल भयो, हजुरहरू बाहिर गइदिनुहोस् कृपया। उहाँ नै हो। लट्ठी फ्याँकिदिनु भयो। ल भयो, जानुहोस्, जानुहोस्। ल भयो, जानुहोस्, जानुहोस्।
तपाईँहरू प्रहरी हो, बाहिर सुरक्षा असुरक्षित हामीलाई। बाहिर जानु। बाहिर तपाईँ इन्सपेक्टर जानु।
ल ल ल ल, जानु जानु जानु।
उहाँले सुन्नुहोस्, सुन्नुहोस्।
ए ल ल, जानु।
म भर्खर आउँदैछु, म भर्खर आइरहेको छु। म साथी भेट्न आउनु पाउँदिनँ।
छोडिदिनु
उहाँ सडकमा हुनुहुन्न, उहाँ सडकमा हुनुहुन्न, उहाँ सडकमा हुनुहुन्न।
ल भाइ, जानु। ल जानु जानु। ल ल ल ल, भयो भयो।
कसैले
यस्तो सुन्नुहोस् है, तपाईँहरूलाई पनि हामी
तपाईँहरू ब्याक जानुहोस्, तपाईँहरू ब्याक जानुहोस्, तपाईँहरू ब्याक जानुहोस्।
यहाँदेखि निस्केर त्यहाँ गाडीमा ढुङ्गा हान्ने, एम्बुलेन्स आउने नदिने खालको त्यहाँ भइरहेको छ है। त्यो कुरा चाहिँ तपाईँहरू जिम्मा लिनु।
भयो भयो। ए ढुङ्गा नहानु है, हामी यहाँ छौँ, समन्वय गर्दैछौँ। ल भयो भयो भयो, जाऊ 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 जाऊ।
उहाँहरू हुनुहुन्छ त, हाम्रो पुलिस छ हस्पिटलभित्र।
हस्पिटलभित्र प्लिज प्लिज, हस्पिटलभित्र नै।
सुन्नुहोस्, म तपाईँलाई के रिक्वेस्ट गर्छु भने यहाँदेखि मान्छे यहाँ निस्केर आएर ढुङ्गा गाडी, सरकारी गाडी
मैले भनेको अघि नै तपाईँहरूलाई बाहिरबाट गेट लक गरिदिनुहोस् भनेर होइन?
गरिदिनु त भन्दैछ त, हामी पनि त्यही भनिरहेको त।
हो, तपाईँहरू बाहिरबाट गेट लक गरिदिनुहोस्, तपाईँहरू भित्र चाहिँ नछिर्नु के, संवेदनशील क्षेत्र हो यो होइन, यो रणभूमि बन्छ।
हामीले पनि बुझेको छौँ हस्पिटलभित्र
टियर ग्यास र गोली चलाउन मिल्ने कि नमिल्ने है? टियर ग्यास र गोली चलाउन मिल्ने या नमिल्ने, यसको केपी ओली सरकारले चाहिँ जवाब दिनुपर्छ।
तपाईँहरूलाई म स्पष्ट रूपमा तपाईँलाई के वार्निङ दिन चाहन्छु भने यहाँदेखि भिड निस्केर सरकारी गाडीलाई तोडफोड गर्ने अनि फेरि यहाँ आएर लुक्ने त्यस्तो काम भयो भने तपाईँहरूलाई फेरि पनि तपाईँहरूलाई म संवेदनशील हुन चाहन्छु, संवेदनशील हुन भने अनुरोध गर्दछु।
जानु जानु, अरे फोन खोज्छु।
यहाँदेखि निस्केर सरकारी सामान सरकारी
बाहिर निकालिदिनु, सर तपाईँ यता हुँदा
तपाईँ पनि यो कुरामा संवेदनशील भइदिनु होला।
जान्न, तपाईँहरू जानु उता। ढोका लानु त।
ए मलाई हातपात गरेको छ नि,
तपाईँहरू संवेदनशील हुनुहोस् है।
मलाई हातपात गरेको छ नि, हातपात गरेको छ नि, देखौँला हामी पनि।
सम्बन्धी तोडफोड गरेर संवेदनशील हुनुहोस्। यहाँदेखि आएर भिड आएर चाहिँ तोडफोड गर्ने, हातपात गर्ने काम गर्यो भने हामीले प्रहरीले बन्द गरेको छ।
भयो कि
तपाईँहरू बाहिर जानुहोस्, बाहिर जानुहोस् तपाईँहरू यहाँ इन्सपेक्टर जानुहोस्, इन्सपेक्टर साहब तपाईँ जानुहोस्।
यो हस्पिटल हो।
संवेदनशील हुनुहोस् के होइन, तपाईँ संवेदनशील हुनुहोस् न यार। सरकारी सम्पत्ति भनेको
के हो? 30,000को जागिर खाएर फुर्ती,
गोली हानेर
30,000को जागिर खाएर जनता मारेर फुर्ती।
पाइन यहाँ।
तपाईँहरूको एउटा फोटो खिचेर क्यार्जस भन्ने त्यो फोटो खिचेर क्यार्जस भन्छ त यार।
गेट बन्द हुँदैन,
गेट बन्द, एम्बुलेन्सलाई आउन दिनुहोस् बगाइता। अघि नैदेखि भनिरहेको छु यार, समन्वय गरौँ, समन्वय। के भयो? ल ल ल, बोल बोल, जे जे बोल्नु छ मैले पनि त्यो जानेको छु। जे जे बोलेको छु भाइरल हुन्छ, जे जे बोल्नु छ बोल। मादर्शी के के बोलेको छ नि बोल, मुजी जे जे बोल्न मन छ नि रफोड बोल, हालिदिने हो। के नाप्छौ मुजीहरू?
भित्र कति पनि कार्यक्रममा आउनु भएको छ, तपाईँहरू व्यवस्थित तरिकाले तपाईँहरू जान सक्नुहुन्छ।
तपाईँहरू उनीहरूको झोले भएर गर्ने हामीलाई बुझ्नु पर्ने
आहा
खोइ त नियम कानुन सभ्यता खोइ संविधानमा यही छ, तपाईँले गर्नुपर्ने।
हो के हो? पत्रकारलाई भिडियो नखिच भन्ने यिनीहरूको दादागिरी हो कि के हो?
होइन,
मलाई समातेर तानिरहेछ, के हो यिनीहरूको दादागिरी?
ल हान्नुहोस्।
तपाईँ माननीय हो नि, जनताको सेवक हो नि, होइन?
आइडिया
यिनीहरूले हामीलाई भिडियो समेत खिच्न दिएको छैन, के हो यो पारा?
एकछिन भित्र जानुहोस् न प्लिज, भित्र जानुहोस् न, भित्र जानुहोस्,
भित्र जानु,
हामी कार्ड नेपाल सरकारले दिएको कार्ड बोकेर आएको छ।
भित्र जानुहोस् प्लिज, तपाईँहरू जानुहोस्।
तोसीमाजी सुन्नुहोस्, नेपाल सरकारले दिएको कार्ड बोकेर आएको छु। एकजना मलाई दुईजनाले भिडियो नखिच भनेको चाहिँ एउटा ऊ त्यो हो।
तपाईँ पनि भित्र जानु प्लिज, सबै भित्र जानु न।
आजको आन्दोलन विशेष यस्तो भइरहेछ।
तपाईँहरूले हस्पिटलभित्र गोली हान्ने कसले दियो आदेश?
ल
यो मान्छेले फेरि अरू नबोल्नु भने तपाईँ पछाडि जानु न।
हस्पिटलभित्र गोली हान्ने
साथीहरू नारा नलगाउनु न।
एकछिन एकछिन
शान्त शान्त, एम्बुलेन्स आयो, गुड।
भित्र 5 राउन्ड असुर ग्यास फायर भइसकेको छ। बाहिर पनि मार्ने भित्र पनि मार्ने हजुर मान्छे छिर्ने।
प्लिज, तपाईँहरू उता जानुहोस् त, उता जानुहोस् प्लिज भनिरहेको छु म।
तपाईँहरूलाई जति देख्यो त्यति अराजक हुन्छ। मानव हकको यस्तो दमन चाहिँ नगरिदिनु है। हस्पिटल एरियामा ढुङ्गाको नजिक नआउनु, यो गेट लक गरिदिनु। रेस्पोन्सिबिलिटी तपाईँ लिनुहुन्छ? ढुङ्गा लाग्यो बाहिरबाट पुलिसले चलायो, लिनुहुन्छ? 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 लिनुहुन्छ कि भित्रको मान्छेलाई कुटेपछि तपाईँ लिनुहुन्छ? भित्रको मान्छे हामी रेस्पोन्सिबिलिटी लिन्छौँ। ल कोही तपाईँले भित्र ढुङ्गा लाग्यो तपाईँ रेस्पोन्सिबिलिटी लिएर के गर्नुहुन्छ?
हामी प्रयास गर्छौँ सर, हामी
के गर्नुहुन्छ त्यो
बिमारीको मन्दिर हो, बिमारीको मन्दिर हो।
गाह्रो छ यार।
यो गोली चलाउने काम बाहिर गर्नु है।
हस्पिटलभित्र खुले आम गोली चलेको फुटेज लिएको छ,
तपाईँहरू ढुङ्गा नहान्नुहोस् न, मैले भनिरहेको छु यो गलत हामी सबै तपाईँहरूको साथमा छौँ, तर तपाईँहरू घाइते हुनु भएन, तपाईँहरू शहीद हुनु भएन।
अनि मलाई चाहिँ फुटेज नखिच भनेर लट्ठी प्रहार गरिरहेछ।
उनीहरूले गोली हानिरहेको छ, तपाईँ एउटा सांसद भएर त्यहाँ कुरा गरेर माहौल मिलाउनु न, राष्ट्र सांसद हो नि त।
म भन्दैछु, मैले भनेर धकाएर आएको क्या, मैले प्रहरीहरू धकाएर आएको क्या।
तपाईँले मिलाउनु पर्छ।
माननीय के भइरहेको छ, यो के भइरहेछ?
के हो यो? विधिको शासन भने यही हो माननीयज्यू, माननीयज्यू, विधिको शासन भने यही हो।
प्रहरीहरू भयो नि। मैले
ओइ
ए भाइ
के दाइ एकछिन अराजक नगर्नु नि तपाईँ। जिएनजी भनेको त हाम्रो सबैको एउटा बुझेको पुस्ता होइन र भने हामी एकछिन एजुकेटेड
गाडी आइसी खोलिहाल्छ नि।
भयो भयो, बाहिर बाहिर जाने।
भन्नुहोस् त, गोली हान्नलाई, गोली हान्न चाहिँ अर्डर कसले दिइरहेको छ भन्नुहोस् त? 14 जना घाइते भइसकेको छ। तपाईँहरू त सुरक्षा दिने हो, हेर्नुहोस् त, हामीभन्दा सानसानो उमेरको बच्चाहरू छन् यहाँनिर। तपाईँले अलिक पर सर्दिनु भयो भने हामीले यो हस्पिटलबाट बिरामी ट्रान्सफर गर्न सक्छौँ। त्यहाँको डिरेक्टरले नि भनिदिनुहोस् भन्नुभएको छ। मैले पाटन हस्पिटलको भिसी र डिरेक्टरसँग कुरा गरेर ठाउँ बनाउनुहोस् भनेको छु। यहाँ हामीले तुरन्तै ट्रान्सफर गर्न सकेनौँ भने अरू घाइतेहरूको उपचार गर्न सकिँदैन है। तपाईँहरू हटिदिनु पऱ्यो, पछाडि गइदिनु पऱ्यो क्या। अनि गोली या अश्रु ग्यास प्रहार गर्नु भएन।
अहिलेसम्म कतिजना मऱ्यो होला? माननीयज्यू भन्दा पनि आज हजुरलाई स्वास्थ्य कर्मी नै भनौँ।
होइन, मैले थाहा पाएसम्म 13-14जना। प्लिज मलाई यो इन्टरभ्यू पनि नलिनुहोस्, म यो गर्न आएको होइन है। प्लिज तपाईँहरू पछाडि हटिदिनुहोस् न, म एक्लै लड्छु तपाईँहरूसँग। ल पछाडि गइदिनुहोस्, पछाडि गइदिनुहोस्। हस्पिटल अगाडि भयो क्या, हस्पिटलमा बिरामी नै लान सकिएन।
हस्पिटल अगाडि आउनु भएको छ, अनि फेरि अघि मलाई अघि फोटो डिलिट गर पनि भन्नुभयो मेरो क्यामेराम्यानलाई,
ल त्यो जेब्रा क्रसिङभन्दा उता गइदिनु। ल
होइन?
म भन्छु उहाँहरूलाई संयमित भन्नको लागि, तर तपाईँहरूले गोली हान्नु भएन, अश्रु ग्यास प्रहार गर्नु भएन, ढुङ्गा पनि तपाईँहरूले गर्नु भएन है।
ढुङ्गा हानेर मलाई पनि लाग्ला नि त होइन। अझै उता जानु पर्यो। संयमित हुनको लागि म भन्छु, तर उहाँहरूको आन्दोलनलाई शान्तिसँग आन्दोलनमा रहिरहन दिन पर्यो नि त। तपाईँहरूले जति दमन गर्नुहुन्छ उनीहरू त्यति एग्रेसिभ हुन्छ। ल तपाईँहरू हटिदिनुहोस्, पछाडि हटिदिनुहोस्। मैले राम्रोसँग भनिरहेको छु नि, हटिदिनुहोस्, अझै हटिदिनुहोस्। ल तपाईँहरूसँग बसौँला म। ल हान्यो भने मलाई पनि लाग्छ। उहाँहरू आउनु पर्यो, उहाँहरूलाई पनि मैले यो गरेर आएर अझै पछाडि गइदियो, त्यो जेब्रा क्रसिङ आउनु ल जानुहोस् न, जानुहोस् न।
आउनु भएपछि हामी यो गर्छौँ नि, हाम्रो त्यो ट्याक्टिक्स अनुसार गर्छौँ नि है।
तपाईँहरूकै भाइ बहिनी होइन तिनीहरू भन्नुहोस् त। ल हिँड्नु त, ल हिँड्नु न। म कुरा गर्छु, अझै हिँड्नु। म प्लिज मसँग कुरा गर्नुहोस् न। अझै यो जेब्रा क्रसिङ होइन उता जानु।
किरा परेर मर्छस् तँ।
किरा परेर मर्छौ, किरा परेर।
दिमाग छैन।
है।
नगर नगर, जाऊ जाऊ उता जाऊ। भयो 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 उता जाऊ। भयो भयो भयो।
इमर्जेन्सीभित्र गोली हान्छ मा चिक्ने। इमर्जेन्सीभित्र गोली।
अनुहारमा गोली लागिसकेपछि हेर्नु एम्बुलेन्सले लगिरहेको अवस्था देखाइरहेका छौँ। युवाहरू छिर्न लागिरहेको अवस्था देख्न सक्नुहुन्छ। युवाहरूले गेट खोलेर पुलिसलाई ब्याग भन्दै फेरि पनि पुलिसले रबर बुलेट फेरि पनि फायर गरिसकेको छ। भयो, निकाल। गोली लागिसकेको अवस्था देखाइरहेका छौँ दर्शकवृन्द, तपाईँहरूलाई देख्न सक्नुहुन्छ। गोली लागेर खुट्टामा गोली, दुईजनालाई गोली लागिसकेको छ। दुईजना युवाहरूलाई गोली लागिरहेको अवस्था देखाइरहेका छौँ। दुईजना युवालाई गोली लागिरहेको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ युवाहरू आन्दोलन गर्दै असुर ग्यास खाएर पनि पछि हटिरहेका छैनन्। बार बार असुर ग्यास प्रहार भइरहेको छ, बार बार असुर ग्यास प्रहार भइरहेको छ। आँखा पोलिरहेको छ, नाकबाट सिगान बगिरहेको छ, त्यो पनि युवाहरू पछि हटिरहेको अवस्था छैन। देख्न सक्नुहुन्छ दर्शकवृन्द। सायद यो आन्दोलन देख्दाखेरि लाग्छ।
दर्शकवृन्द देख्न सक्नुहुन्छ युवाहरूले असुर ग्यास खाँदा समेत असुर ग्यास नै समातेर संसद भवन अगाडि नै फालेको अवस्था देख्न सक्नुहुन्छ। ल हेर्नु, हेर्नु, देख्न सक्नुहुन्छ। जति असुर ग्यास फालोस् युवाहरूले च्याप च्याप समातेर, सायद युवाहरूले आज कमान्डो ट्रेनिङ नै गरेर आउनु भएको छ। जति असुर ग्यास खाँदा शुद्ध भाग्नु भएको छैन, डराउनु भएको छैन। हाम्रो शुद्ध आँखा पोलिसक्यो, त्यो पनि हामी भिडियो बनाउन छोड्ने छैनौँ। दर्शकवृन्द हामी जे छ त्यही देखाइरहेका छौँ। संसद भवन अगाडि नेपाल पुलिसले असुर ग्यास फाल्दा शुद्ध युवाहरू असुर ग्यास खान तयार छन्, तर पछि हट्न तयार छैनन्। कुनै पनि हालतमा अगाडि हटेका छैनन्। असुर ग्यास जति प्रहार गरे पनि। दर्शकवृन्द अहिले हामीले देखाइरहेका छौँ अहिले संसद भवन अगाडिको अवस्था हो यो। असुर ग्यास र पानीको पोका हानिसके पश्चात समेत युवाहरू अकन्ट्रोल भएर नेपाल पुलिसलाई पनि भारी भारी हाम्ने हाम्ने परिरहेका छन्।
पुरै ब्यारलदेखि लिएर असुर ग्यास खाँदा समेत नडराइकन युवाहरू अहिले संसद भवन अगाडि ढुङ्गा मुढासहित लट्ठी बोतल हातमा जे आउँछ त्यही प्रहार गरिरहेका छन्। सायद आजको भिडियो संसद भवन अगाडिको अवस्था देखाइरहेका छौँ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, पुलिसले भाटा हान्न सुरु गरिसकेपछि युवाहरू भागिरहेका छन्, देख्न सक्नुहुन्छ। कुनै पनि हालतमा युवाहरू कन्ट्रोल हुने अवस्था छैन। देख्न सक्नुहुन्छ संसद भवन अगाडि संसद भवन घेरिरहेको युवाहरू आज कुनै पनि हालतमा कन्ट्रोल हुने अवस्थामा छैनन्। सायद लाग्छ युगान्डाको अवस्था आउन सक्ने अवस्था देखिन्छ। यस्तै हो भने युवाहरू असुर ग्यास खाइसके, पानीको फोका शुद्ध खाइसके, तर पनि युवाहरू कुनै पनि हालतमा कन्ट्रोल भइरहेका छैनन्। संसद भवन अगाडि I challenge गरिरहेको अवस्था हामीले अहिले देखाइरहेका छौँ। तपाईँ जनता न्युज नेपाल हेर्दै हुनुहुन्छ। सरकारले सोसल मिडिया बन्द गरेर गर्ने कार्य गरिरहेको छ।
आज छिरेन भने कहिले छिर्दैन। संसद भवनमा अझै हजारौँ वर्ष देश पछि बढ्नेछ, हजारौँ वर्ष देश हामी नखटिनेछौँ, युवाहरू नखटिसकेका छौँ, अझै हजारौँ वर्षपछि हामी नखटिनेछौँ। त्यही भएर आज संसद भवन हामी छिर्नै पर्छ। हामी हाम्रो भविष्य सोचिरहेका युवाहरू देशको भविष्यको लागि हामी आइरहेका छौँ। आज हामी आफ्नो बलिदान दिन, हाम्रो कुनै समय बलिदान कम थियो कि के थियो, देशपछि गरेको बलिदान सधैँ अमर थियो, अमर रहनेछ।
आन्दोलनकारीको युवाहरू संसद भवन अगाडि संसद भवनमा छिरेर संसद भवनको गेट तोडेर माथि छतमा गएर आउ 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 गरिरहेको अवस्था देखाइरहेका छन्। सायद आज सायद केपी शर्मा ओलीको संसद भवनमा संसद भवनमाथि युवाहरू एकपछि अर्को एकपछि अर्को, सायद लाग्छ युगान्डा भन्दा पनि कष्ट अवस्था नेपालमा आउन सक्छ। दर्शकवृन्द, अहिले हामीले देखाइरहेका छौँ तपाईँलाई संसद भवन अगाडिको दृश्य। असुर ग्यास हानिसकेको छ, फेरि पनि ग्यास हानिसकेको छ। अहिलेसम्म चारजना युवाहरू संसद भवनको गेट तोडेर माथि गइसक्नु भएको छ र निरन्तर साथीहरूलाई बोलाउँदै हुनुहुन्छ। जाने क्रम चालु नै छ। कुनै पनि हालतमा असुर ग्यास फालिरहेको छ, असुर ग्यास फालिरहेको छ। युवाहरूलाई शुद्ध ढुङ्गाले हानिरहेको छ। युवाहरू छतबाट कुनै पनि हालतमा वा हिरोको स्टाइलमा उकाल्दै उत्रिराख्नु भएको छ। पहिला चढ्नुभयो, त्यसपछि निखिल उप्रेतीको स्टाइलमा संसद भवनको दिवालबाट उकाल्दै हुनुहुन्छ। तपाईँ संसद भवन अगाडि हुन्छ, पानीको फोका पनि खाइसक्नुभयो, असुर ग्यास खाइसक्नुभयो।
राज्य सरकारले योभन्दा बढी दमन गर्यो भने केपी ओलीको बालकोट गएर घेर्छौँ, एकता राखे हुन्छ, केपी ओलीको घर घेर्छौँ। म पनि सञ्चारकर्मी हो। आज क्यामेरा घरमै राखेर एक दिन यो देश र जनताका लागि यो भ्रष्टहरूका विरुद्धमा म सडकमा आएको हो। नेपालको इतिहासमा पहिलो पटक निषेधित क्षेत्र तोडेर हामी यहाँ आइपुगेका छौँ। संसद भवन हाम्रो हो, प्राइभेट कम्पनी
तपाईँहरू आजको तपाईँहरूको मिसन सक्सेस भएन भने कन्टिन्यू हुन्छ।
यो देश यो केपी ओलीले जबसम्म सत्ता छोड्दैन।
हामीले देश बनाउँदैन पार्टी दिएको, यिनीहरूले घर आफ्नो पार्टी बनाउँदैछ।
यो नखेटेसम्म हामी मर्न तयार भएर सडकमा
भएन, सरकार हामीलाई चाहिँदैन।
भनेपछि केपी ओलीको सरकार ढल्छ।
तपाईँको साथीलाई पानीको फोकाले हानेको
मलाई सरकारले जेसुकै गरोस्, तर यो आन्दोलन सधैँ जारी हुनेछ।